दर्शकवृन्द नमस्कार। आज मैले हजुरहरूलाई झापाको यस्तो ठाउँमा लिएर जाँदैछु जहाँ प्रकृतिले आफ्नो छटा फिजाएर बसेकी छिन्, जहाँ मठ मन्दिरहरू कैयौँको सङ्ख्यामा भेटिन्छ, जहाँ गौपालन जस्तो धेरै महत्त्वपूर्ण कार्यहरू हुन्छ। यस ठाउँमा 24 घण्टा वेद हुनेका साथै यस ठाउँमा एक यस्तो रहस्यमयपूर्ण ठाउँ छ जहाँ जानको लागि एकदमै कठिन भन्दा पनि कठिन बाटो तय गर्नुपर्छ। बीचमा आउने केही अप्ठ्यारा चुनौतीहरूलाई पार गर्न यदि सकिन्छ भने हामी यस ठाउँमा पुग्न सक्छौँ।
धेरै नै माथि चढिसकेँ होइन।
म र मेरो साथी हामी दुवै यस चुनौतीलाई पार गर्दै हामी अगाडि बढ्दैछौँ।
हाम्रो यो चुनौतीपूर्ण यात्रा जारी छ। कहिले ओह्रालो बाटो त कहिले उकालो बाटो, त कहिले भिरालो बाटो त कहिले बाटो भत्किएर आफै खोज्दै हिँड्नुपर्ने यो एकदमै चुनौतीपूर्ण यात्रा
सकिन्छ। तर यसरी झन्डै गइयो अहिले।
यस्तो ठाउँ लिएर आएका छौँ जो एकदमै रहस्यमय तरिकाले लुकेर बसेको छ, जो झापाको एक कुनामा लुकेर बसेको रहस्यमय तरिकाले बसेको यो एक रहस्यमय ठाउँ हो।
कृपया हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ सपोर्ट दिनुहोला।
हामी अहिले पूर्वी पश्चिम राजमार्ग अन्तर्गत झापाको बिर्तामोड सहरमा छौँ। हाम्रो गन्तव्य यही सहरबाट सुरु हुन्छ। हामी केही मिनेटको अन्तरालपछि हामी हाम्रो गन्तव्य स्थलमा पुग्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेरिदिनुहोला। हामी यात्राकै क्रममा झापाको कन्काई पुलमा आइपुगेका छौँ। यस पुलको लम्बाइ कुल 702 मिटर छ। यो पुल झापाको कन्काई नदीमाथि बनिएको छ र स्थानीय जनजीवनसँग निकटता राख्दछ। कन्काई पुलको पूर्वी क्षेत्रको मुख्य पुलमध्ये एक हो, जसले झापा जिल्लाका विभिन्न स्थानहरूलाई आसपास जोड्ने महत्त्वपूर्ण भूमिका खेल्दछ। यो पुल भौतिक रचनाको हिसाबले मात्र होइन, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। कन्काई पुलको आसपासको क्षेत्र स्थानीय बासिन्दाका लागि विशेष ध्यान राख्दछ र यस क्षेत्रको अर्थव्यवस्थामा पनि योगदान पुर्याउँछ। यदि हजुरहरू सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ भने यहाँका बसहरू सजिलै उपलब्ध छन्। निजी सवारी साधनले झनै सहज यात्रा अनुभव दिन्छ। अब चाहिँ हामी यात्राकै क्रममा झिलझिले बजार आइसकिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट दाहिनेतर्फ मोडिन्छौँ। यो चाहिँ अब अगाडि हजुरले दाहिनेतर्फ मोडिने बित्तिकै हजुरले यहाँ प्रवेश गेट देख्नु हुन सक्नुहुनेछ। यहाँ चाहिँ ठुलो प्रवेश गेट बनिएको छ। यहाँबाट अब सताक्षी धामको यात्रा सुरु हुन्छ। बीचमा निकै नै रमणीय देखिने एकदम हरियालीले भरपूर्ण यस ठाउँमा साह्रै आनन्द लाग्दो दृश्य देखिन्छ। यहाँबाट दुईटा बाटो छुटिन्छ। यो दाहिनेतर्फ जाने चाहिँ चौरीको बाटो हो भने यो सिधातर्फ जाने देब्रे चाहिँ सताक्षी धामतिर लैजान्छ।
यात्राकै क्रममा बीच जङ्गलमा यात्रुहरूको सहजताको लागि विश्रामालयहरू पनि बनाइएको रहेछ।
अन्ततः 30 मिनटको यात्रापछि हामी सताक्षी धाम आइसकिसकेका छौँ। यो एक प्रसिद्ध धार्मिक स्थल हो जुन हिन्दू धर्मावलम्बीहरूको ठुलो महत्त्व राख्छ। प्रवेश गेट प्रवेश गरे लगत्त मन्दिरको केन्द्रमा भगवान शिवको प्रतिमा स्थापना गरिएको छ। यस प्रतिमा आकाशमा ठुलो र प्रभावशाली छ। भक्तजनहरूको यहाँ पूजा गर्ने, मन्नत माग्ने र ध्यान गर्न आउनुहुन्छ। भने प्रतिमाको ठ्याक्कै तलतिरपट्टि गजग्रह युद्धको प्रतिमा बनाइएको रहेछ। त्यहाँ भगवान श्री विष्णुले गरुडमा चढेर हात्तीको उद्धार गर्नु हुँदैछ।
प्राकृतिक छटामा एकदमै लुटुपुटु भएर बसेको यो ठाउँमा निकै नै धेरै रहस्यमय चिजहरू लुकेर बसेको छ। त्यही रहस्यमय चिज खोज्ने क्रममा आज हामी यस ठाउँमा आइपुगिसकेका छौँ। अब हामी हाम्रो यात्रा अगाडि बढाउँदैछौँ।
सताक्षी धामको भुवनेश्वर शिव मन्दिरबाट तल्लोपट्टिको बाटो हामी अगाडि बढ्दैछौँ।
बाटो एकदम हेर्नु न, चट्टान कत्रो छ। यहाँ चट्टानमा केही लेखिएको छ होइन, तर यहाँ बुझ्नु ओम यही बुझिन्छ है। ज न यहाँ जाननी होइन, के लेखिन्छ सबै मेटिसकेपछि यो सफा गर्नु भने दामी देखिन्छ। सो यो चट्टानबाट चाहिँ हामी यता लाग्दैछौँ है। हामीले अहिले हिँड्ने क्रममा, यात्रा क्रममा माथि कुटी देखिरहेको छौँ होइन, सायद यो कुटी नै रहेछ, तर हामी चाहिँ कुटीको बाटो नभएर हामी चाहिँ यहाँ तलको बाटो यसरी हामी थोरै साइडको बाटो भत्किएको छ होइन, त्यो बाटो हामी अगाडि हिँड्दैछौँ। हामी अगाडि बढ्दैछौँ। अगाडि हामीले गौमाता देख्यौँ कि ए हो, हाम्रो गौमाताहरू यहाँ एकदम दिव्य रूपले चर्नु हुँदैछ होइन। बाटो बाटोमा यस्तो दृश्यहरू निकै नै हाम्रो आँखालाई हेर्नलाई मनमोहक बनाउँछ होइन। बिचमा रुख ढलेको छ, बाटो यस्तो छ। लगभग हामी हाम्रो गन्तव्य पुग्न चाहिँ आँटेको छैनौँ, पुग्न आँटे जस्तो मात्रै लाग्दैछ मलाई होइन। अब हामी लगभग पुग्छौँ होला। यो के भएर यस्तो निस्केको यार, यो के हो? यो लेउ पनि रातो हुन्छ। सो चाहिँ त्यहाँ हजुरहरूले हेर्नु सक्नुहुन्छ बाटो यता चाहिँ बिग्रेर अब चाहिँ म यो एकदम कठिन बाटो जाँदैछु। आया। 10 मिनट हामीले यो यात्रा क्रममा ठक्क बाटोमा बिरेनुन पानी यहाँ चाहिँ आफै प्राकृतिकले दिएको नुनिलो पानी आउँदो रहेछ। अब चाहिँ हामी यहाँ यसो के गर्न गइरहेको छौँ। अब चाहिँ हामी त्यहाँबाट बिरेनुन पानी खाएर हाम्रो यात्रा अगाडि बढाउँदैछौँ होइन, म र मेरो साथी। र बिचमा यसो टोड्के परेको पानीहरू, आफै उत्पादन भएको पानीहरू हेर्नु न यहाँ, यो पानीहरू आफै माथिबाट जमिनबाट उत्पादन भएर पानीहरू झरिरहेको छ यहाँ होइन। यहाँ मान्छेहरूले बनाएर आफ्नो मनोकामना राख्नुभएको होला सायद, किनभने यहाँको पौराणिक कथा अनुसार चाहिँ यहाँ आएर चाहिँ जसले आफ्नो मनोकामना राख्यो त्यहाँ चाहिँ त्यो मनोकामना चाहिँ पुरा हुने जनमानको विश्वास छ। त्यही भएर मान्छेहरू यहाँ प्रायः आफ्नो मनोकामना पुरा गर्नलाई, भाकल पुरा गर्न पनि यहाँ त्यो ठाउँमा आउने गर्नुहुन्छ। यात्राकै क्रममा अहिले चाहिँ हामी यहाँ द्रौपदी ताल आएका छौँ होइन। भनिन्छ पौराणिक कथा महाभारतको समयमा यहाँ चाहिँ माता द्रौपदीले स्नान गर्ने ठाउँ भनिन्छ होइन। सो अब चाहिँ हामी यहाँबाट अलिकति अगाडि बढेर हामी हाम्रो गन्तव्य स्थलतिर अगाडि बढ्दैछौँ।
यात्रामा केही अप्ठ्यारो भए पनि हामी धैर्यपूर्वक हाम्रो यात्रा अगाडि बढाउँदैछौँ।
हामी योभन्दा अझै माथि जाँदैछौँ होइन। त्यो हजुरहरूले एकदम हेर्नु, अब हामी मेन मूलमा जाने प्रयास गर्दैछौँ। हामी केही सङ्घर्ष गरेर त्यो माथि जाँदैछौँ, माथितिर अझै। सायद यहाँ हजुरहरू कोही पनि आउनुभएको छैन जस्तो लागिरहेको छ मलाई होइन। हामी चाहिँ यहाँ
कस्तो कस्तो ठाउँमा बाटो बनाइदिएको क्या, हिँड्नु मिल्ने खालको होइन।
अनि
हामीले यात्राको क्रममा पानी ल्याउन बिर्सेको कारणले गर्दाखेरि हामी तिर्खै उकालोमा चढ्दैछौँ। बाटो नभएको कारणले गर्दा हामी बाटो खोज्दै एकदमै निरन्तर यात्रामा हामी अगाडि बढ्दैछौँ।
केही आधी घन्टाको निरन्तर लामो यात्रापछि थकाइ मारेर अब हामी फेरि पनि हाम्रो गन्तव्य स्थलतिर अगाडि बढ्दैछौँ। गन्तव्य स्थलसम्म पुग्नको लागि केही कठिनाई भोग्नु परे पनि अन्ततः गन्तव्य स्थल पुगिसकेपछि हामीले एक अद्वितीय अनुभव गर्नेछौँ। यदि हजुरहरूले यसरी नै साथ सपोर्ट देखाइराख्नुभयो भने मैले हजुरहरूलाई यस्तै रोमाञ्चक दृश्यहरू भएको रहस्यमय ठाउँहरू देखाउने प्रयास गर्नेछु। बाटो एकदमै कठिन छ, भिरालो बाटो छ, बाटो देखिँदैन र पनि हामी अगाडि बढ्दैछौँ, हाम्रो यात्रालाई निरन्तरता दिँदैछौँ। हामी पुग्नुपर्ने पारिपट्टिको डाँडो हो। अझै पनि हामी वारी नै छौँ। अब हामी यहाँबाट तल झरेर, यहाँ बाटो एकदमै अप्ठ्यारो छ, यहाँबाट हामी अगाडि बढ्नेछौँ। म बिस्तारो लहरा समात्दै, भुइँमा घिस्रिँदै, रुखमा पक्रिँदै तलतिर अझै तलतिर झर्दैछु। यस्तो कठिनाइको बावजुद पनि म हजुरहरूको लागि भनेर केही नयाँ ठाउँ, नयाँ रहस्यमय दृश्य देखाउनको लागि मेहनत गरिरहेको छु। कृपया हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्ततः हामी अब हाम्रो गन्तव्य स्थलको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। अब हामी हाम्रो एक कठिनाई उकालो चढानबाट हामी हाम्रो गन्तव्य स्थलमा पुग्न सक्छौँ। यो ठाडो उकालो, अब हामी यहाँको उकालो तय गर्नेछौँ। म र मेरो क्यामेराम्यान साथी युगान्त मुखिया।
ल।
यता माथि हो न।
निस्के।
पक्र, पाइप आउँछ है, पक्कै म तान्छु। आइज। ओइ पाइपसँग साला।
अन्ततः केही कठिनाई चढाइको बावजुद हामी हाम्रो गन्तव्य स्थलमा पुग्न सफल भयौँ। यो स्थल एकदमै मनमोहक देखिन्थ्यो। हामी यस स्थलमा पहिलोचोटि आए पनि हामीले हजुरहरूलाई पनि यस दृश्यलाई, यस ठाउँलाई क्यामेरामा कैद गरेर हजुरहरूलाई देखाउने प्रयास गर्दैछौँ। हजुरहरूलाई पनि यो भिडियो मन पर्यो, यो ठाउँ मन पर्यो भने कृपया हजुरहरूले यस च्यानललाई हेरेर हजुरहरू पनि यस ठाउँमा आउन सक्नुहुनेछ।
अन्ततः हामी हाम्रो कठिन भन्दा पनि कठिन यात्रा तय गरिसकेर हामी, म र मेरो साथी क्यामेराम्यान युगान्त मुखिया, हामी दुवै जलपानको कार्यक्रम गरेर अनि हामी यहाँबाट आफआफ्नो घरतिर प्रस्थान गर्नेछौँ। आजलाई यति नै। दर्शकवृन्द, हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साइडमा रहेको त्यो बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हस् त, धन्यवाद।